हाउ गरेर आएको जस्तो होइन, इतिहास पढेर आऊ, बहस गर्ने भने आउनुहोस् न पढेर बोल्न दिनुहोस्। सभामुख महोदय, आफ्नो टाइममा बोल्नुहोस् न, किन डिस्टर्ब गर्नु?
मान्य सदस्य के को लागि उठ्नु भएको छ?
तथ्य छ भने तथ्यले खण्डन गर्नु, तथ्य तथ्य नै हो।
मान्य सदस्य आसन ग्रहण गरौँ र मान्य सदस्यलाई बोल्न दिनुहोस्।
मैले बोलेको इतिहास गलत हो भने इतिहासका पुस्तक पढाएर साबित गरौँ।
मान्य सदस्य समय लिएर बोल्नुपर्छ, त्यसले गर्दाखेरि मान्य सदस्यलाई मैले समय दिएको छैन, त्यसले आसन ग्रहण गरौँ र मान्य सदस्य बोल्नुहोस्।
सभामुख महोदय, यो यसरी डिस्टर्ब गर्न पाइँदैन। के भन्नु पाइन्छ मलाई थाहा छ।
मान्य सदस्यहरू,
यहाँ मैले बोल्न पाउँछु सभामुख महोदय, मेरो गएको समयको हिसाब होस्, यो डिस्टर्ब भएको समयको, यो मेरो समयको डिस्टर्ब गरिएको जुन समय छ त्यसको हिसाब गर्नुहोस्।
मान्य सदस्य आसन ग्रहण गरेर बसौँ।
इतिहास पढेर आउने, इतिहास पढेर मसँग बहस गरेर आउने मिस्टर मान्यजी, इतिहास पढेर आउनुहोस्।
ल मान्य सदस्यहरू।
मेरो टाइम जुन लस्ट भएको छ त्यो पाउँ है सभामुख महोदय। तथ्यले भन्छ, तथ्याङ्कले भन्छ, आउनुहोस् न बहस गरौँ। त्यसैले सभामुख महोदय, मेरो आग्रह के मात्रै भन्दाखेरि सभामुख महोदयलाई कि हाम्रा मान्य सांसदज्यूहरू, मलाई मेरो बडा व्यक्तिगत रूपमा बडा राम्रो सम्बन्ध छ। यहाँ मान्य जो हुनुहुन्छ राप्रपालाई प्रतिनिधित्व गरेर आउनुभएहरू, उहाँहरू तर्कपूर्ण कुरा राख्नुहुन्छ कहिलेकाहीँ, तर संविधान त हेर्नुहोस्।
ज्ञान दाई, हजुरको लाइफमा पहिलो काम चाहिँ के थियो?
म अडिटर थिएँ,
अडिटर हुनुहुन्थ्यो। कुन कम्पनीमा काम गर्नुहुन्थ्यो र के काम गर्नुहुन्थ्यो?
म बिग फोरमा गर्थेँ भारतमा, र मैले चाहिँ अडिट गर्थेँ र पहिलो मेरो अडिट चाहिँ इन्डियन सेनाको हतियारहरू चाहिँ कति छ त्यसको अडिटमा परेको थिएँ म। गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँ गृहमन्त्री हो कि कन्टेन्ट क्रिएटर हो? मिडिया घेरेर चलचित्रको नायक जस्तै कहिले एयरपोर्ट, कहिले कता, कहिले उता दौडिरहनु भएको थियो पुरै क्यामेरा बोकेर। यदि साँच्चै उपचार गर्ने उद्देश्य यदि थियो भने आज गणेश नेपालीको मृत्यु हुँदैन थियो। सम्माननीय सभा, पानी बाँड्न गएको हुँ भन्ने पोसाक लगाएका विद्यार्थीलाई ढाल बनाएर लास्टको सिटी चढ्दै राज्य सत्तामा पुग्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ। सम्माननीय सभा, भवन चाहिँदैन, संसदहरू चाहिँदैन भन्दै आगो लगाउने, तर पछि त्यही संसदको चुनाव लड्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ। केही माल खाएरै काम गर्छन् कि क्या? यस्तो बुद्धि चाहिँ कहाँबाट आउँछ?